नागदेवको नेतृत्वमा रातु खोलाले अहिले 28 किलोमिटर लामो जलाधार क्षेत्रमा एउटा चमत्कारिक परिवर्तन गरिसकेको छ। 108वटा खहरेमध्ये 77वटामा ड्याम बनाउने, 253वटा रिचार्ज पोखरी निर्माण गर्ने र 4000 भन्दा बढी चेक ड्यामका साथै बाँस रोपेर उनले रातो मोडेल प्रस्तुत गरे। आज यो मोडेलले एकातिर भुसे रोकेको छ भने अर्कोतिर सुक्दै गएका इनार र ट्युबवेलहरूमा पुनः पानी फर्काएको छ। महोत्तरीको चुरेमा अहिले 52 करोड लिटर पानी होल्ड गर्न सफल भएको यो अभियानले जलेश्वरसम्मका किसानहरूलाई ठूलो राहत दिएको छ।
र हामीले काम गर्दाखेरि अहिले रातो रिभर सिस्टममा विगत 25 वर्षदेखि यो महोत्तरी र धनुषा जिल्लाको सिमानामा पर्छ। यसको उद्गम स्थल सिन्धुली जिल्लाको सिमानामा छ। त्यहीँबाट हामीले काम सुरु गरेर अहिले 108वटा टोरेन्ट्सहरू, गलिजहरू रातो नदीमा छ, जसको लम्बाइ 500 मिटरदेखि लिएर 3 किलोमिटर 4 किलोमिटरसम्म रहेको छ। र नदी र खोला आफैमा समस्या होइन, त्यसको मुख्य समस्या भनेको त्यसको जलाधार क्षेत्रभित्रबाट त्यहाँ त्यो खोला र नदीमा मिसिने मसिना झोराझोरी, खुल्सी खहरेहरू, पहिरोहरू नै हुन्। र हामीले के गरेका छौँ, यो इन्टिग्रेटेड वाटर सेड म्यानेजमेन्ट र रिभर सिस्टम म्यानेजमेन्टको एप्रोचमा हामी काम गरिरहेका छौँ।